ससुराली पनि आइपुग्यो। Hello everyone, welcome back to Nikon Vlogs. अनि निकोन भ्लग्सको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी अब कहाँ जान लागेको भन्ने कुरो तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ अब हामी ओखलढुङ्गा सोब्रुसम्मको यात्रा छ दाजुभाइको। हाम्रो राइड स्टार्ट भइसकेको छ। ओखलढुङ्गा सोब्रु चाहिँ किन जान लागेको भन्दाखेरि बुढी र छोरा लिनु। अब के के हुन्छ टक्क बाटोमा भेट्दै गरौँला है त गाइस।
ल यो चाहिँ चोकपति खोला हाम्रो गाउँ जाने बाटो। यो चाहिँ खिची फलाटे बजार आउँदाखेरि चाहिँ डेन्जरै खोला हो यो फेरि।
लुत्रुकै हुन्छ नि आँखा, म त लुत्रुकै भिजेँ अस्ति। अनि अहिले चाहिँ हामी ठ्याक्क खिची फलाटे आइसकेका छौँ। घरबाट हिँडेको कति 45 मिनट भएछ ठ्याक्क। ल यस्तै छ बाटो, खन्दाङ त खुन्नुङ भाइले राइड हानिरहेछ। टक्क यो चाहिँ खिची फलाटे बजार।
यो चाहिँ नि खिची फलाटे बजारको तल्लो बजार है साथीहरू, बस पार्क एरिया पनि भन्छ। तल्लो बजार यो टक्कसँगले। हामी यहाँ पर घोडा पनि देख्न सक्छौँ। टक्क यहाँ घोडा चरिरहेको अवस्था छ साथीहरू। बाइक थोरै मर्मत गर्नुपर्ने छ साथीहरू। बाइक मर्मत गरिसकेपछि चाहिँ म तपाईँहरूलाई फेरि फलाटे बजारको माथिल्लो बजार देखाउँछु। मेन पुरानो बजार जहाँ छ फलाटे बजारको त्यो बजार देखाउने छु साथीहरू। ल है त साथीहरू, एकछिनमा भेटौँला टक्कसँगले माथि। यो चाहिँ नि बाइक बनाउने वर्कसपबाट देखेको चट्ट नजारा हो साथीहरू। एकैछिन हेरौँ अनि केही समयपछि माथि माथिल्लो बजार हामी हेर्न जानेछौँ साथीहरू। बाटो त्यतैबाट हामी ओखलढुङ्गा जाने भएको कारणले त्यहाँ एकछिन रोकेर हामी माथिल्लो बजार देखाउनेछौँ।
अहिले चाहिँ हामी ठक्क खिची फलाटे बजार आइपुगेका छौँ साथीहरू। अब हामी यहाँबाट सर्लक्क बन्से हाते बन्से हुँदै श्रीचौर निस्केर हामी प्राप्चा हुँदै रामपुर निस्केर चाहिँ हामी ठ्याक्क ओखलढुङ्गा सोब्रु पुग्नेछौँ। टक्क केटाले राइड हानिरहेको छ यहाँ टक्कसँगले। है साथीहरू, टक्क यो चाहिँ खिची फलाटे बजार है साथीहरू। ल सर्लक्क यो चाहिँ खिची फलाटे बजार, उता देखिएको रामेछापको भागहरू हो भने सर्लक्क हामी यहाँ माथि चाहिँ देम्बा डाँडा देख्न सक्छौँ टक्कसँगले। केटो राइड लिएर माथि बसिरहेछ, म चाहिँ तलतिर भिडियो सुट हान्न आएको। टक्क ल साथीहरू, ब्याकग्राउन्डमा चाहिँ खिची फलाटे बजार है त। ल साथीहरू, टक्क अब फेरि राइडमा बसेर माथितिर जानेछौँ।
सुइँ गएर चाहिँ हामी कहाँ रोक्छौँ भन्दाखेरि यहाँको खिची फलाटेको चैत्यमा टक्क हाम्रो भर्खर भर्खरै बनिसकेको चैत्य हो। सुइँ गएर हामी टक्क त्यहाँ रोकेर एकछिन दर्शन गर्छौँ, फोटोसोटो भिडियो सिडियो खिच्छौँ। त्यहाँबाट सर्लक्क फेरि लाग्छौँ त हाम्रै ओखलढुङ्गातर्फको बाटो।
ल है साथीहरू, अहिले चाहिँ हामी यो चैत्यमा आइपुगेका छौँ फलाटेको। टक्क माथि हामी ब्याकग्राउन्डमा देम्बा देख्न सक्छौँ सर्लक्कसँगले। ल साथीहरू, ल साथीहरू, अब चाहिँ फेरि फलाटेबाट पनि हामी निस्किसकेका छौँ टक्कसँगले। अब हामी फलाटेबाट हाते बन्से हुँदै तोप्रे भन्ज्याङ हुँदै हाते बन्से हुँदै हामी श्रीचौर निस्किएर मलुङ खोला तरेर रामपुर पुगेर रामपुर हुँदै हामी सर्लक्क सोब्रु ओखलढुङ्गा पुग्नेछौँ है साथीहरू। ल सही छ आजको राइड।
ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्क दोब्रे भन्ज्याङ भन्ने ठाउँमा आइपुगेका छौँ। सर्लक्क यहाँ पनि होटल पसलहरू सानतिनो छन् यहाँ भनेर। अब यहाँबाट चाहिँ गयो भने माथिल्लो बाटो, फेरि यो पनि ओखलढुङ्गा जाने बाटो नै हो, माथिल्लो बाटो। हाम्रो राइड यहाँनिर छ। यहाँ बाजी घाँस बोकेर आइसक्नु भएको छ बिहान टक्क। ल झ्याप्प लगाएर अहिले चाहिँ बन्सी आइपुग्यो साथीहरू। यो बन्सी चाहिँ भर्खर भर्खर बन्दै गरेको बजार छ। यो चाहिँ खिच्देम्बा गाउँपालिकाको वडा नम्बर 6 पर्छ है साथीहरू। ल झ्याप्प। माका डक साथीहरू, हेर्नु त नजरा कति दामी देखिएको छ। आहा, यो भ्यू हेरौँ न, भ्यू यो हेर्नुलाई पनि ओखलढुङ्गा जानै पर्छ, ओखलढुङ्गाबाट कि खिच्देम्बा आउनै पर्छ है साथीहरू। ल हेरौँ त कति दामी छ। आहा ल
ल साथीहरू, यो चाहिँ यलुङ खोला है, यलुङ बाटो यस्तो छ, डेन्जर छ बाटो चाहिँ। ओहो खोला है यलुङ खोला, यस्तो पानी आइरहेको छ।
नजरा हेर है केटा हो, नजरा हेर हो। यतिको नजरा हेर्नुलाई चाहिँ फेरि भाग्यमै लेखेर आउनुपर्ने हुन्छ साथीहरू। हेरौँ है हेरौँ, गाह्रो छ गाह्रो छ।
ल हामी चाहिँ अब खिच्देम्बा गाउँपालिका छोडिसक्यो। अब चाहिँ हामी मोलुङ गाउँपालिकामा हामीलाई हार्दिक स्वागत गरेको अवस्था छ यहाँ बोर्डले। ल साथीहरू, यो चाहिँ यलुङ खोला।
अनि यही खोलाले छुटाउने हो। यो खोलाभन्दा उता खिच्देम्बा गाउँपालिका, यो खोलाभन्दा यता चाहिँ मोलुङ गाउँपालिका हो है साथीहरू। ल
ल साथीहरू, अहिले चाहिँ हामी श्रीचौर बजार प्रवेश गरिसकेका छौँ। बाटो एकदमै डेन्जर भएछ, पहिला त राम्रो थियो, अब नआएको पनि थुप्रो हो, बाटो पनि डेन्जरै भएछ। अब चाहिँ श्रीचौर बजार अब टक्क हामी खाजासाजा खाएर अगाडि बढ्छौँ। अलि अगाडि त्यहाँ। ल साथीहरू, अब श्रीचौरमा खाजा खाएर पनि हामी निस्किसक्यो होइन केटा? के छ यसो एक दुई शब्द भनिदिए, कस्तो हुँदैछ आजको राइड, बाटो कस्तो रहेछ?
एकदम दूषित छ बाटो, दूषित खतम
हरामी भएछ बाटो पहिलाको भन्दा पनि होइन। अब टक्क अब श्रीचौरबाट हामी टक्क प्राप्त हुँदै रामपुर निस्केर टक्क जान्छौँ।
नलाग्दो भएछ बाटो।
अब तलतिर पुगेपछि चाहिँ अलिकति सजिलै छ क्यारे बाटो, अब अलिकति अप्ठ्यारो छ। ल जाउँ सट्टसँगले। अब दाजुभाइको राइड यस्तै हुँदैछ हौ ओखलढुङ्गासम्मको राइड। यो चाहिँ श्रीचौर बजार, यो चाहिँ श्रीचौर बजार। बाटो चाहिँ डेन्जर छ त हौ यहाँ पनि, बाफरे। यो चाहिँ श्रीचौर बजार।
श्रीचौर बजार हुँदै हामी प्राप्त निस्किन्छौँ। प्राप्तबाट टक्क रामपुर निस्किन्छ, मलुङ खोला तरेर त्यहाँबाट चाहिँ टक्क लाग्छौँ है त हामी सोब्रु ओखलढुङ्गा। माथिल्लो बाटो जाउँ, तल्लो बाटो खतम छ एकदम। मङ्गलबारे बजार, श्रीचौर बजार भनेको यही हो साथीहरू। लाग्यो अब श्रीचौरबाट टक्क कता भन्नु अब यो। ल है साथीहरू, भेट्दै गरौँला अब बाटो बाटोमा। रामपुर सामपुर मजाले थाल्यो, रामपुर टार यहाँबाट साथीहरू। टक्क केटो त्यहाँनिर छ। यहाँनिर यो ठाउँ खतरा देख्छ क्या, यो ठाउँ चाहिँ खतरा देख्छ, तर अहिले घामले गर्दाखेरि अलिकति कालो कालो देखियो क्यारे, तर दामी छ यो ठाउँ, अझै खतरा लाग्छ यो ठाउँ। तर यहाँबाट मुनि चाहिँ छङ्गै छ साथीहरू। ल साथीहरू, यो चाहिँ हाम्रो भ्यू पोइन्ट हो। प्रायः यो बाटो हिँड्दाखेरि जहिले पनि हामी रोकेर बस्छौँ र अहिले पनि आइसकेका छौँ। राइट त्यहाँ छ, भाइ यहाँ छ, बाटो खत्तम भएको अवस्था छ साथीहरू। अब चाहिँ यहाँबाट खतरा नजारा देखिन्छ, दामी छ ठाउँ पनि। ल साथीहरू, यो चाहिँ हाम्रो प्राप्चा स्कुल तल देखिरहेको छ प्राप्चा। त्यस्तैहरू पर चाहिँ मलुङ गाउँपालिकाको गाउँपालिका कार्यालय यहाँनिर देख्न सक्छौँ हामीले। यहाँनिर छ भने पारी रामपुर टार मजाले देख्छौँ हामी रामपुर टार। तल मलुङ खोला सर बग्दैछ, मलुङ खोला, पारी रामपुर, पारी प्राप्चा। ल है साथीहरू, यस्तो छ यहाँबाट नजारा चाहिँ, यो भ्यू यस्तो देखिन्छ यहाँबाट चाहिँ। ल यो चाहिँ हाम्रो के भन्ने यसलाई, भ्यू पोइन्ट, हाम्रो भ्यू पोइन्टको छाप्रो यो चाहिँ। टक्क यहाँ चाहिँ आनन्दको ठाउँ छ क्या, यहाँ सल्लाहको रुखहरू छ, टक्क शीतल छ होइन, टक्कसँगले आनन्द छ यहाँ चाहिँ। अब तल हामी देखाइहाल्यौँ, अहिले हामी जाने बाटो नि त्यहाँ तलबाट अघि त्यो प्राप्चा हुँदै सर्लक्क त्यो मलुङ गाउँपालिकाको पालिका कार्यालय हुँदै जाने हो हामी सर्लक्क। अनि मलुङ खोला तरेर उकालो लागिसकेपछि हामी ठ्याक्क रामपुर पुग्छौँ। रामपुर त्यहाँबाट चाहिँ बाटो लगभग यहाँ तलबाट चाहिँ राम्रो छ है अब, अनि रामपुरबाट त पिच नै छँदैछ सर्लक्कसँगले। ल साथीहरू, यस्तै छ। दामी छ ठाउँ चाहिँ, दामी छ भ्यू चाहिँ। ल भ्यू चाहिँ अच्छा अच्छा आइरहेछ। मलुङ गाउँपालिकाको कार्यालय आइपुगेको छ। हो यहाँ। ल यो चाहिँ मलुङ गाउँपालिकाको पालिका कार्यालय भएको ठाउँ, भएको स्थान। अब हामी यहाँबाट ओह्रालो झरेर हामी चाहिँ कहाँ लाग्छौँ त, मोलुङ खोला तरेर सिधै रामपुरमा भेट्छौँ है त साथीहरू। ल साथीहरू, यो चाहिँ मोलुङ खोला है, मोलुङ खोलाको पुल, खोला चाहिँ यत्रो छ मोलुङ खोलाको पुल। अगाडि टिप्परले धुलो उडाउँदैछ। धुलो सर त हामी अब मोलुङ खोला तरेर सर्लक्क उकालो लाग्यो। अब उकालो टक्क कटिसकेपछि रामपुर आउँछ, रामपुरबाट पिचै पिच छ। यहाँ पनि पिच हुने भर्खर प्रोसेसमा हो। कार्तिके बिच रिसोर्ट रे फेरि यहाँ। साथीहरू, एकैचोटि अब रामपुरमा भेटौँला। अब रामपुर बजार आइसकेको अवस्था छ हामी टक्कसँगले। रामपुर बजार यही हो, हाट लाग्ने ठाउँ। अब चाहिँ हामी रामपुर बजार क्रस गर्दैछौँ स्लोली टक्कसँगले साथीहरू। रामपुर बजार यही हो। ल यहाँबाट चाहिँ पिच छ है बाटो, पुरै पिच हो। न हो साथीहरू। ल साथीहरू, फाइनल्ली ससुराली पनि आइपुग्यो। टक्कसँगले यहाँ के के गर्दै हुनुहुन्छ हेरौँ है त। मम्मी नमस्ते। नमस्ते। हो, को हो यो मान्छे? यो मान्छे चाहिँ चिनिनँ मैले। लुगा धुँदै रहेछ बुढी चाहिँ खुसी। को मान्छे हो यो? को हो? मोबाइल हेरेको हो? ल छोरो भर्खर सुतेर उठ्नु भएको हो?
हो नि भन्नु।
हो
हो नि।
हो, कहाँ आएर बसेको छोरो? हाँसेको हो? हो? ल साथीहरू, ससुराली आइपुगेर छोरोसँग पनि भेट भइसकेको छ, बुढी पनि भेट भइसकेको छ, खाजा पनि खाइसकेको अवस्था छ। अब आराम गर्ने कुरो छ साथीहरू। आजको लागि भिडियो यति नै है साथीहरू। ल